One, two, three.
नसुन्नु न नानी। मरे।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome, welcome back to my YouTube channel. This is Niruma Pandey.
Me Salina Shrestha.
It's me, Yuvraj Shrestha.
अनि साथीहरू, आज चाहिँ हामीले चाहिँ हजुर देखेर थाहा पाइसक्नु भइसक्यो होला, आज चाहिँ हामीले मुकबाङको भिडियो लिएर आएको छौँ, मुकबाङ विथ च्यालेन्ज। च्यालेन्जमा चाहिँ के छ भनेदेखि हामीले यो मुकबाङ, यो रामेन खाँदाखेरि चाहिँ चपस्टिक युज गर्नुपर्ने हुन्छ। अनि त्यसरी यो सबै खानेकुराहरू जसले ढिलो खान्छ उसले चाहिँ हामीसँग छ यहाँनिर काँचो अन्डा, हार्नेले चाहिँ यो काँचो अन्डा खानुपर्ने हुन्छ। त्यति छ हाम्रो च्यालेन्ज चाहिँ। अब हामी चाहिँ एकदमै गर्मी भइसक्यो, यहाँनिर फ्यान सेन केही पनि छैन। अब हामी चाहिँ खान जाँदैछौँ छिटो छिटो, ढिला नगरिकन।
Three, two, one, go.
एकचोटि स्टार्ट गर्ने। ल साथीहरू, हामीले चाहिँ अब स्टार्ट गऱ्यौँ है त।
पिरो चाहिँ लास्टै हालेको होला।
ससेस छ तिनवटा, अनि हामीले सातवटा रामेन पकाएको थियौँ सबैजनाको लागि, अनि हामीले बराबरी भाग लाउँदा अघि मोलेको छ।
ए।
सातवटा रामेन, अनि सातवटा रामेन तिनजनालाई भाग लगाउँदाखेरि लगभग कति, उही खाइसकिसक्यो फर्स्ट सुरु हुनलाई। एकछिन।
सुरु भएन, पिरो
भएकै छ। अनि त्यो पनि खाइसक्नु पर्ने हुन्छ। अनि हामीसँग छ यो ससेस तिनवटा, अनि हामीले चाहिँ सबै तिनजनाको लागि सातवटा रामेन चाहिँ, 2X spicy सातवटा रामेन चाहिँ, उही एकछिन भएको छैन।
मर्ने पिरो खा। छिटो बोलौँ न, छिटो।
कस्तो खालको? Three, two, one, go. ल साथीहरू, खाइन सुरु गऱ्यौँ है त।
पड्कायो क्या हो? कहिले न मैले खाएको यो।
नहाँसौँ है, पिरोले मर्छ नि। त्यो यम्मी। ला, काँचो अन्डा खुवाइ परिन्छ होला, छिटो छिटो खानु।
कोही नबोली नबोली खाइरहेको सबैजना।
गर्मी।
आम्मामा। लु, मलाई त चपस्टिक चलाउन आएन त हौ। सलिनाले आउँदैन आउँदैन भन्दै सबभन्दा राम्रो खानुहुँदो रहेछ चपस्टिक चलाएर।
म मरेँ।
बाध्यताले नि बिचरा। ढिलो खायो।
अब यस्तो गरौँ, एकजना थम्बनेल खिच्नुपर्छ, यस्तो गरौँ त। यस्तो यस्तो हात। त्यसरी दुइटा औँला नगर्नु, सिधै यस्तो गर्नु न। देखाउनु सबैलाई यति धेरै त ल। खाना यस्तो गर्नु अब। होइन यस्तो।
पिरोले मान्छे आँ गर्दा पनि आँखा त भएर रहेछ।
ला, मलाई त कस्तो धेरै रहेछ है क्या हौ।
म त हार्यो भने घर जान्छु राति नै, काँचो अन्डा नखाइकन। चिच्याउँदै जान्छु बाटोमा।
मरिन्छ होला खालि दुखेर।
काँचो अन्डा नखाऊ। काँचो अन्डा भनेको त हटाउनु पर्छ।
होइन, सबैजना एकैचोटि खाइसक्यो न, अनि फेरि काँचो अन्डा खानु पर्दैन। काँचो अन्डा नखुवाउनु ल मलाई, मैले हार्न आँटिसकेँ।
पनिसमेन्ट राख्ने त को हो?
आम्मा, कस्तो पिरो भयो। Oh my God.
तिमीले पिरो लास्टै हालेको अस्ति बुढाले कम्ती थियो।
Oh my God, मरेँ म त।
ओहो, जुस।
ओइ, दुईजनाले आधी आधी खानुपर्छ, पर्खिनु न, सल्लाह।
कसले खानु बेला अगाडि सक्यो।
मरे म। भयो सास।
लु।
पसिना दिनु सक्नुहुन्छ कि साथी हजुरहरूले यस्तो दिएकोमा। कसले नानी? 5 मिनट पनि नभइसक्यो त मुकबाङ त नि। 5 मिनट होइन, 3 मिनट च्यालेन्ज भयो तपाईँको लागि चाहिँ। हामी त ला नखाने न, म पनि छु बाँकी।
फर्स्टलाई दुईटा, सेकेन्ड हुनेलाई एउटा अन्डा। मेरो त भिडियो गरेर म त ढल्छु होला।
मरे भुटको।
म त ठिक होइन, नखाउँ कि क्या हो भरे हस्पिटल जानु पऱ्यो भने।
च्यालेन्ज गर्ने तिमीहरू नै हो। ए भन्दै आइज न हौ भने त भइसक्यो।
के भयो नानी? के भइरहेको छ तपाईँलाई? केही भएको छैन बाबा?
बोल्नु भएको छैन, बोल कि।
ला। के भमिट भयो नानी?
म घर जान्छु।
ला ला।
मरे मरे।
ए लाउनु, पानी खाइहाल्नु।
मर्नु आँटिसक्यो छाती पोलेर।
ला ल नानी, नानी उठ्नु न।
कसरी झकझक पारेको, झकझक बिस्तारै पार न।
नानी, नानी उठ्नु न। त्यो चिसो खानु त, चिसो अलिक चिसो उयो गर्छ, पिरो काट्छ, खानु त यो नानी। कागती खानु, अलिक पिरो हट्छ क्या।
ढुक्कर खा जस्तै भयो नि।
फेरि अनि के भन्छ, थोरै खाँदा त केही पनि हुन्थेन होला क्या साथी। फेरि हामीले सातवटा रामेन खायौँ नि, सातवटा रामेन बनायौँ। अनि तिनजनाको लागि सातवटै मसला एड गरेको थियौँ क्या। अनि अब त कति धेरै पिरो हुन गयो क्या। आम्मा। म्याम।
ए नगर न, झ्याङ नपार न हौ बिचरा।
जानु फेनमा गएर सुत्नु नानी, जानु। पुर्याइदिउँ नानी, बिचरा सबै भिजेछ अहिले त।
ढाडबाट यसो मसार देऊ न ढाड
जानु फेन लिएर आउनु, जानु फेन, जानु फेन लिएर आउनु।
मजाले मजाले। भइहाल्छ, एकछिन न एकछिन, नानीले लगाइदिएछ फेरि आगो बाल्छ भने एकछिन हो, मजाले मसार देऊ न, अलिक मजाले ड्याप ड्याप पनि पारिदेऊ अनि अलिक शीतल हुन्छ।
अर्को भए पनि ल्याइदिनु तपाईँ। नानी, नानी, सानो नानी, नानी।
त्यो अलिक दर दर थिच्देऊ न।
होइन, थिच्दामा क्या ठिक हुन्छ? पिरो पिरो भएर पेट पोलिरहेको छ, थिच्दामा ठिक हुन्छ है क्या?
अरे, कहना क्या चाहते हो?
हुन्छ त, हो त।
उठ्नु न छिटो, यता हेर्नु त, सकिसकिसक्यो, म खान्छु काँचो अन्डा, आउनु लु, तपाईँ खानु पर्दैन। यता हेर्नु त नानी, उठ्नु न लु नानी, यता हेर्नु न छिटो,
ए ढाडमा यस्तो यस्तो पार्देऊ न, यस्तो सिमी सिमी पार न।
यता हेर्नु त, साँच्ची हस्पिटल जाउँ बरु त। यता हेर्नु न, ल्याइदिनु हो त्यो ग्यास्ट्रिकको कडाबाट ल्याइदिनु त।
ग्यास्ट्रिकको दबाई ल्याइदिने क्या हो नि? अँ एकछिन न, चाउमिन मुख हालिसक्यो।
उफ ला पिग्रियो होला नि। ला कपालले पनि गर्मी भयो क्या, यस्तो फेन पो हुन्छ त हौ।
यसो ढाड यस्तो उयो गर्दैन, अलिक हो भने चाहिँ।
उफ नानीले टाइट।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
मम्मी मम्मी, मेरो मुढी नै चिसो भयो।
अघि सल्लाहले यता आउँदै मलाई चुप चुप प्र्याङ्क गर्ने भन्दै थियो, यता
पसिना।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
म कस्तो सिरियस भयो थिएँ कसम।
मरे गरेर।
म त हस्पिटल। ला नानी हेर निनीले मलाई कस्तो प्र्याङ्क गर्नुभयो, साह्रो भएको जस्तो गर्नुभयो कि झन् हस्पिटल लगेको।
ऊ पनि हतार हतार आएछ बिचरा।
युरम यहाँ आऊ त, यहाँ आऊ न।
उफ, म त कस्तो मुटु ढुकढुक भयो साँच्चै नानी त, साँच्चै जस्तो लाग्यो।
यो पनि हल्ला गरेको सुने बिचरा, त्यो नानी आज टिभी त्यत्रो खोलेको सुनेको।
बिचरा।
औ ल प्र्याङ्क गरेको सानो।
जाऊ टिभी हेर तिमी, केही भएको होइन, जाऊ छोरी जाऊ, फेनमा बसेर टिभी हेर्नु जानु छोरी।
नानी भयो।
अनि साथीहरू बुनुले चाहिँ प्र्याङ्क गर्नुभएको रहेछ, म त साँच्चै के सिरियस सम्झिरहेको थिएँ, अनि कस्तो सिरियस भएको क्या साथीहरू साँच्चै। अनि गर्मी पनि छ, अनि
दिउँसोदेखि प्र्याङ्क प्र्याङ्क।
होइन प्र्याङ्क गर्ने त भइगयो त
यस्तो यस्तो भइरहेको थियो कि र उसले चाहिँ मलाई साल्ला र हामी मिलेर प्र्याङ्क गराएर म त थिएन कि सल्लाह।
होइन भएछ क्या। नानी र मैले चाहिँ सल्लाह गरेको थिएँ मेरो हजुरलाई प्र्याङ्क गर्ने भनेर होइन, अनि दुईजना मिलेर उहाँलाई प्र्याङ्क गर्ने भन्ने लास्टमा चाहिँ उनीहरू दुईजना मिलेर मलाई नै प्र्याङ्क गरिरहेको छ। हेर्नु न, मलाई कता कता बा प्र्याङ्क गर्नुभएको हो कि नानीले जस्तो पनि फिल त भइरहेको थियो घरिघरि। खाने हजुर पिरो छ, टु मच पिरो, थोरै खाइसो हजुरले, सानो खाइसो।
पिरो छ छोरी, पिरो छ, पिरो पिरो। भयो भयो भयो।
अनि घरिघरि मलाई चाहिँ बा प्र्याङ्क हो कि जस्तो पनि लाग्छ त, फेरि कस्तो ढुङ्गा जस्तो नहल्लिएपछि चाहिँ ला साँच्चै गाह्रो भएको रहेछ जस्तो भएको थियो।
यो खाऊ, यो तिमी अब उताबाट आउँदा यहाँ उयो गर्दैथ्यौ नि, क्यामेरा मिलाउँदै थियो नि, त्यतिखेर प्र्याङ्क भएन, मैले बुझिहालेँ, न मैले थाहै थिएन।
अँ, यहाँ पछाडि हाँस उठेर जबरजस्ती डकारेको।
कस्तो खालको खाइसक्नु छिटो, तर काँचो अन्डा खुवाउँछु
च्यालेन्ज गर नि।
यहाँनिर त झन् घोप्टो भएर पुरा बेहोस भएको जस्तो गर्नुभएको छ, यत्रो डकारा।
फेरि।
देखा आपने लापरवाही का नतीजा है।
होइन, उतापट्टि त नाटक पो गरेको उतापट्टि, मैले खालि उताको चाहिँ
म चाहिँ घरिघरि प्र्याङ्क गर्दाखेरि चाहिँ दादालाई प्र्याङ्क गरेको हो कि जस्तो पनि लाग्दै थियो लास्टमा त मलाई नै प्र्याङ्क गरिरहेको रहेछ।
होइन, मैले चाहिँ उतापट्टि गएको चाहिँ सिरियस सोचिरहेको थिएँ, उता बाहिर गएको चाहिँ
कता मलाई त कस्तो टेन्सन भएन साथी, हेर्नु खलखली भयो, मतलब डर हट्यो न त अघि मलाई यस्तो धेरै डर लागिरहेको थियो। अब चाहिँ काकीले मार्नुभयो, केटाकेटी मान्छे अब पाहुना आएको अनि फेरि यस्तो पिरो पिरो खुवाएर भरे नानीलाई के बिरामीहरू भयो भने त मलाई त काकीले त मार्नुहुन्छ। सो कति डर लागिरहेको थियो क्या साथी मलाई त साँच्चै भन्नुपर्दा।
घबराने की बात नहीं है।
खानु छिटो सक्नु, सबै खानु, ससेज पनि खानु, सबै थोक खाइसक्नु, छिटो छिटो खाइसक्ने है।
उल्टा हामीलाई मलाई सुरु प्र्याङ्क गर्दैछ बाहिरको।
तपाईँ पनि ससेज खाइसक्ने छिटो, थोरै तपाईँको थियो कि क्या, छिटो खाइसक्नु भयो त हौ।
अब चाहिँ साँच्चीकै प्र्याङ्क होइन, यो रियल्ली नै बिरामी नै हुन्छ यदि खायो भने चाहिँ।
अब हामी दुईजनामा कसले चाहिँ ढिलो खान्छ त्यसले चाहिँ खानुपर्ने हुन्छ साथीहरू काँचो अन्डा। अनि सो अब म चाहिँ छिटो खान चाहिँ ट्राई गर्छु, म चाहिँ खुवाउँछु नानीलाई काँचो अन्डा, म चाहिँ छिटो खान्छु। अब
अबे भन्नु यहाँ। अब चपस्टिकले आउँदैन रहेछ नि खाने। मैले टिपिसकेँ त भाउजू, तपाईँ नआत्तिनु क्या, तपाईँ आत्तिने कामै छैन क्या।
यो चाहिँ खाने कि नखाने?
म सक्दिनँ।
एउटा त खाइसकौँ न त है। ल हामी साथीहरू हामी हारमा पारेर चाहिँ
दिस खतम।
यो दुईटा चाहिँ हामीले नखाने निर्णय गऱ्यौँ। अति नै पिरो, अति नै धेर भयो साथीहरू, केही गरी खानु सकेन।
अन्डा खानै छ।
म त खाँदैन अन्डा त।
खानुपर्छ।
त्यसो गर्नु भने म कसरी खानु सक्छु अन्डा? इन्करेज गर्नुको सट्टा फेरि प्र्याङ्क हो। छिटो लिनु न, मलाई कस्तो भइसक्यो सक्नु, म झन् अन्डा पनि खानुपर्ने। त्यो काम बनेको।
Who eat काँचो अन्डा? My भाउजू eat काँचो अन्डा। Oh shit.
Oh my God.
Finally मैंने सब कुछ खा लिया।
काँचो अन्डा म खानु सक्दिनँ, बरु कान्छु माथि उठबस गर्छु।
खानुपर्छ। 100 चोटि उठ बस्दैछु भने।
साथीहरू म खानु सक्दिनँ, प्लिज, बरु म उठबस गर्छु, खानु सक्दिनँ।
100 चोटि, 100 चोटि।
कसरी खानु, कसरी खानु, कसरी?
दादा, दादा, काँचो अन्डाको पालि आयो है, काँचो अन्डाको पालि आयो नि छिट्टो अब।
ओइ नाइ नाइ, अलि मजाले मिल्यो।
बा योपालि चाहिँ म फर्स्ट भएँ।
सेकेन्ड, last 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 last.
साथीहरू
सुरु गरौँ, सुरु गरौँ अन्डा।
म काँचो अन्डा खानु सक्दिनँ, बरु मलाई मारिदिनु,
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
मेरो माया लाग्दैन तपाईँहरूलाई, म काँचो अन्डा खाएर।
माया लागेर त झन् काँचो अन्डा खानु लाग्यो त।
न त पाएको खानुलाई काँचो खानु यस्तो हुन्छ।
तपाईँ माया बुझ्नुहुन्न।
ओके।
साथीहरू म खानु सक्दिनँ।
म खानु सक्दिनँ, भरे काँचो अन्डामा उयो थियो भने, चल्ला थियो भने भित्र।
नहीं।
चल्ला अन्डा होइन, चल्ला खाएको हो।
झन् मासु, झन् मासु।
दिनु चम्ची, म खाइदिन्छु अब। चम्ची निकाल्नु, म खाइदिन्छु, काटेर काटेर खाइदिन्छु म।
साँच्ची हो।
Control, control.
निकाल्नु छिटो, म खाइदिन्छु खाइदिन्छु साथीहरू, साँच्चीकै।
ल
चम्ची दिनु न एउटा सेतो चम्ची। तपाईँ नहाँसी बस्नु है यहाँनिर, मलाई यहाँ सपोर्ट गर्नु, हात पक्रिनुलाई। मैले भमिट गरेँ भने बाटा लिएर आउनु छिटो।
च्यालेन्ज पनि उसैले निकालेको, उसैले त उसले।
पनिसमेन्ट पनि आफै।
ओ my God,
ला ए आधी गयो है।
अब के गर्नु, हारेपछि अब के गर्नु, खानै पर्यो। मलाई पक्रिने ल भमिट गरेँ भने।
ल म 1 2 3 भन्छ खाइहाल्नु सबै ल।
यति मोटा त हो।
1 2 3 go.
गोवाले भाउजू उठेर फेरि कुद्नुहुन्छ कि अनि
1 2 3।
नसुन्नु नलाने।
झन् आँटै आएको छैन कसम।
त्यसो भए नखाउ नि त। बस नखाउ ल। साँच्चीकै खा त।
निलो न निलो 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 निलो।
खालो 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 लु भयो, त्यो भएपछि भयो। यति खाएकै हो नि त यतिको त। फाइनल्ली निलिसक्यो, निल्यो।
मोमो झन् भएन। तपाईँहरू नबोल्नु है मसँग, बोल्नु परेको छैन,
भाउजू I love you,
बोल्नु परेको छैन।
I love you.
मैले फेरि निलेँ अनि फेरि उल्टी वापस नै आउनु खोज्यो त्यो काँचो अन्डा चाहिँ। तर मैले खान सकेँ, thank God. So साथीहरू, हामीले चाहिँ अब च्यालेन्ज पनि सक्यौँ। च्यालेन्ज पनि यस्तो भयो कि 7वटा रामेन अनि 7वटै मसला, 7वटै सबै थोक भयो, सबै खाइसक्यौँ सक्न चाहिँ, तर ठिकै छ, खाइसक्यौँ।
ल सबै पो सकिएछ साँच्ची नै।
च्यालेन्ज हो होइन, च्यालेन्ज कम्प्लिट गऱ्यौँ। अनि अब मेरो हस्बेन्ड फर्स्ट हुनुभयो, मेरो ननद बहिनी सेकेन्ड हुनुभयो, अनि म लास्ट भएँ।
गजब बेइज्जती है।
कसरी भन्नु। अनि मैले चाहिँ च्यालेन्ज हारेपछि एउटा काँचो अन्डा खानु पर्यो, एकदमै धेरै गाह्रो भयो। तपाईँहरू पापीहरू दुईजना, तपाईँलाई यो भाउजूको सराप लाग्छ, तपाईँलाई नि मेरो यो बुढीको सराप लाग्छ, त्यस्तो काँचो अन्डा खुवाएँ।
बाटो हिँड्यो भने दुश्मनै दुश्मन भनेर।
सो साथीहरू, thank you so much for watching. हजुरहरू भिडियोहरू अन्तिमसम्म आइदिनु भयो अनि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि हजुरहरू यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने please do not forget like, comment, share and subscribe. Thank you so much for watching guys. Bye bye, much love.
Bye bye.